प्रथम 2082 स्रावण १९,गते दशमीको दिन महागुरु पद्मसम्भव गुरु रिम्पोछेको जन्म उत्सव जन्मदिवसको पावन अवसरमा देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण श्रद्धालु दर्शक महानुभावहरूको सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदै लसो टसिदिले नमस्कार। दर्शक महानुभावहरू, आज पनि योग साहित्यको बारेमा महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। 2082 स्रावण १९,गते सोमबार तदनुसार अगस्त 3 तारिक पर्दछ। टिबेटन छैटौँ महिनाको 10 तारिक अथवा 10 गते दशमीको दिन पनि पर्दछ। यो दिन महागुरु पद्मसम्भव गुरु रिम्पोछेको जन्मदिवसको दिन पनि हो। त्यसैले यो अत्यन्तै चाहिँ पावन दिन हो, पुण्यको तिथि हो। यो दिनमा दशमी पूजा, छेची पूजा, गुरु रिम्पोछेको पूजा गरेको खण्डमा कामना सिद्धि, ज्ञान सिद्धि, कार्य सिद्धि शीघ्र प्राप्त हुन्छ भनेर बताएको छ। जुनसुकै ठाउँमा भए पनि महागुरु पद्मसम्भव त्यहाँ पाल्नुहुन्छ भनेर स्वयं उहाँको वचनमा पाइन्छ। त्यसैले छेची पूजा सकभर गरौँ। जल धातु र सर्ववर्गको दिन पनि हो यो दिन। योग फल चाहिँ यो दिनमा सछु भन्ने परेको छ। सछु भनेको माटो र जलको योग हो। यो योग पर्दाखेरि चाहिँ हजुरको यौवनको जवानीको योग परेको कारणले सिन्तुकी भन्छ कि अति नै प्रसन्न प्राप्त हुन्छ, आनन्द प्राप्त हुन्छ, आनन्दित हुन्छ भनेर बताएको छ। भने चिन्ह चाहिँ यो दिनमा गुरु रिम्पोछेको चिन्ह परेको छ, किनकि गुरु रिम्पोछेको जन्मतिथि पनि हो। यहाँनिर एउटा कुरा जोड्न मानसिक ठान्छु, तपाईँ हामी सबैलाई अवगत नै छ, गुरु रिम्पोछे त्रिकालकै बुद्धहरूको वाहक मानिन्छ है, कर्ता मानिन्छ, हर्ता कर्ता नै मानिन्छ। जो व्यक्तिले गुरु रिम्पोछेलाई बुझ्छ र गुरु रिम्पोछेलाई बुझेर उहाँको साधना गर्छ र उहाँको पूजा गर्छ भनेदेखि भनिन्छ भूतकालका बुद्ध, वर्तमानकालका बुद्ध, भविष्यकालका बुद्ध, त्रिकालकै बुद्धहरूको पूजा हुनेछ र त्रिकालकै बुद्धहरू प्रसन्न हुनेछ र अनि भगवान बुद्धहरूको ब्लेसिङ, आशीर्वाद, क्षमता शीघ्र प्राप्त हुनेछ भनेर बताएको छ। त्यसैले सम्पूर्ण बुद्धहरूको प्रतिनिधित्व गुरु रिम्पोछेलाई मानिएको छ, विशेष गरी महायान वज्रयानको बुद्ध धर्ममा। त्यसैले हर हमेसा हामीले गुरु रिम्पोछेको पूजा गरिराख्नुपर्छ है, उहाँको स्मरण गरिराख्नुपर्छ, पाठ गरिराख्नुपर्छ। हरेक महिनाको दशमीमा हामीले टुटाउनु हुँदैन, हरेक दिनमा पनि गुरु रिम्पोछेको ध्यान साधना गर्न टुटाउनु हुँदैन हैन। त्यसैले गुरु रिम्पोछेको चिन्ह परेको छ, गुरु रिम्पोछेको जन्मदिवस परेको कारणले पनि त्यो दिनमा अर्को उल भन्ने पनि परेको छ है। उल भनेको चाहिँ हजुरको अब त्यस्तो राम्रो हुँदा हुँदै पनि उल भन्ने पर्दाखेरि चाहिँ हजुरको चाहिँ त्यो अयोग्य भन्ने हो। अयोग्य भन्ने कहिलेकाहीँ त्यस्तो पनि पर्न आउँछ है, त्यस्तो दिन पनि त्यस्तो चिन्ह पनि पर्न आउँछ। भने चाहिँ ची भन्ने पनि परेको छ। ची भन्ने पर्दाखेरि चाहिँ सामान्यतया महत्त्वपूर्ण बैठकहरू, निर्णयहरू गर्नु मनाही गरिएको छ है। भने केस काट्न चाहिँ यो दिनमा राम्रो छ रे। यो दशमीको दिनमा केस काटेमा शक्ति र क्षमता एकदमै बढ्नेछ भनेर बताएको छ।
त्यसरी नै 2082 4 महिना सावन 20 गते मङ्गलबार, तदनुसार अगस्त 4 तारिक पर्दछ। हाम्रो टिबेटन छैटौँ महिनाको 11 गते पर्दछ। एकादशी को दिन पनि हो भने काठ धातु र घोडा वर्गको दिन पनि हो। योग फल चाहिँ सामे भन्ने परेको छ है। माटो र हजुरको अग्निको योग परेको छ। यो योग पर्दाखेरि चाहिँ यो जलनको योग हो। जलनको योग परेको कारणले दुःख उत्पन्न हुन्छ भनेर बताएको छ। चिन्ह चाहिँ मेला भन्ने परेको रहेछ। मेला भन्ने चाहिँ अग्निदेवको चिन्ह हो। यस्तो चिन्ह परेको दिनमा चाहिँ अग्नि पूजाहरू गऱ्यो भने असाध्यै चाहिँ तपाईँको योग्य हुन्छ, राम्रो हुन्छ। भने तपाईँको डोन भन्ने पनि परेको छ मित्र बन्धुहरू। डोन भन्ने पर्दाखेरि चाहिँ हामी टाढा टाढा पाहुन जानु पनि हुँदैन। टाढा टाढाको या नजिकको हैन पाहुनालाई चाहिँ बोलाउनु हुँदैन भनेर बताएको हुन्छ। त्यसरी नै केश काट्न यो दिनमा चाहिँ राम्रो छ रे। यो दिनमा केश काट्यो भने इन्द्रिय एकदम चमक हुन्छ भनेर बताएको छ। त्यसरी नै 2082 सावन 21 गते हजुरको मङ्गलबारको दिन पर्यो। तदनुसार अगस्त 5 तारिक टिबेटन छैटौँ महिनाको हजुरको 12 गते पर्दछ। द्वादशी पनि हो, द्वादशी पनि हो। अग्नि धातु र भेडा वर्गको दिन पनि पर्न गयो। अनि योग फल चाहिँ साक्षु भन्ने परेको छ है। साक्षु भने माटो र जलको योग हो। यो चाहिँ यौवनको जवानीको योग भएकोले अत्यन्तै प्रसन्न र आनन्दित तुल्याउँछ भनेर बताएको छ यस्तो योगबाट। भने यो सछु पनि हजुरको कहिलेसम्म भन्दाखेरि बिहान 7 बजे र 16 मिनटसम्म है। 7 बजेर 16 मिनट पछि चाहिँ हजुरको दुईटा जलको योग रहनेछ। दुईटा जलको योग भनेको चाहिँ छुङ्गी भन्छ। यो चाहिँ फेरि हजुरको अमृतको योग मानिन्छ। दुईटा जल भेट्यो भने ठ्याक्कै अमृतको योग बन्छ। अमृतको योग भएपछि चाहिँ हजुरको छेतो फेल भन्छ कि आयु, बल, शक्ति, पावरहरू एकदमै बढ्छ भनेर बताएको छ। भने चिन्ह चाहिँ छोङ भन्ने परेको रहेछ। दर्शक महानुभावहरू, छोङ भन्ने पर्दाखेरि चाहिँ नयाँ व्यापार व्यवसायहरू शुभारम्भ गर्न बिल्कुल मिल्दैन यस्तो छोङ परेको दिनमा। र अनि केश काट्न चाहिँ यो दिनमा के रहेछ त भन्दा नराम्रो भन्छ है। यो दिनमा केश काट्यो भने दुब्लो कमजोर हुने हुन्छ अरे, त्यसैले केश काट्नु चाहिँ भएन। गरी मैले फेरि 3 दिनको एक मुष्टमा यहाँहरूलाई यो योग फलको बारेमा भिडियो प्रस्तुत गरेँ। आशा छ यस भिडियो अन्तिमसम्म हेरेर अत्याधिक लाभ लिनुहुनेछ। यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। त्यसरी नै लाइक, सेयर, कमेन्टहरू गर्दै जानुहोला ताकि हामीले अपलोड गर्ने हरेक भिडियो सबभन्दा सुरुमा हजुरसम्म पुग्न सकोस्। यति भन्दै फेरि अर्को नयाँ श्रृङ्खलामा नयाँ भिडियोको साथ भेट्ने बाचाका साथ आजको लागि बिदा चाहन्छु। नमस्ते, भवतु सर्वमङ्गलम।